अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा अवस्थित घ्याङस्वारा पर्यटकीय पार्क अहिले वनभोज पिकनिकका लागि आकर्षक गन्तव्य बन्दै जान थालेको छ। विशेष गरी हिउँदको सिजनसँगै आन्तरिक पर्यटकको चहल पहल उल्लेखनीय रूपमा बढेको छ। पार्कमा घुम्न जानेहरूले हिमालको शीतल हावा, हरियाली चिया बगान र स्थानीय संस्कृति नजिकबाट अनुभव गर्न सक्छन्। हिमालका श्रृङ्खलासँगै यहाँ गरिएको चिया खेतीले पनि पर्यटकलाई आकर्षित गरिरहेको छ।
र काठमाडौँबाट नजिक भएको हिसाबले यो चाहिँ पर्यटकको अत्यन्त गन्तव्य र महत्त्वको भूमि। यसलाई चाहिँ डेभलप केही मात्रामा भएको छ। अझ यसलाई चाहिँ विकासका कुराहरू थप केही सम्भावना पनि छन् र सम्भावनालाई पुरा गर्ने कुरामा लाग्न सक्यो भने यसले आफ्नै खालको चाहिँ महत्त्व दर्शाउँछ।
भ्याली नजिक भएको र भ्यालीबाट चाहिँ हरेक मान्छे शनिबार चाहिँ इन्जोयको लागि बाहिर जाँदा चाहिँ यहाँ काठमाडौँबाट चाहिँ थोरै किलोमिटरमा यहाँ आइपुग्न सक्ने भएको कारणले त्यो काठमाडौँको ठुलो जनसङ्ख्या र अन्तर्राष्ट्रिय पर्यटकलाई चाहिँ भित्राउन खोज्नु यहाँको मुख्य उद्देश्य हो। र यहाँको चाहिँ लोकल स्थानीय मुला, काउली, त्यसपछि अदुवा, साग को चाहिँ प्रवर्धन गर्नलाई र यो घ्याङसराको चाहिँ प्रवर्धन सँगसँगै गर्न खोजिएको हो।
घ्वाङसारा पर्यटकीय पार्क पञ्चकन्या गाउँपालिकाको मात्र नभई समग्र नुवाकोट जिल्लाको गौरवपूर्ण गन्तव्य बनेकाले यसको प्रचार प्रसार र थप पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता जनप्रतिनिधिले पनि औल्याएका छन्।
अहिले प्रारम्भिक पूर्वाधार केही बन्या छ, थप यसलाई पूर्वाधार विकास गर्नु जरुरी छ। अब यहाँसम्म आउने, अब हामी त चाहन्छौँ यो गोल्फु भन्ज्याङसम्मै यहाँबाट जाने बाटो जुन चाहिँ छरेदेखि नै बन्दै आएको छ, यो पक्की बाटो बनाउने लक्ष्य छ हाम्रो।
आन्तरिक पर्यटन प्रवर्धनको प्रभाव सिजनको समयमा बढ्दो आन्तरिक पर्यटकको आगमनले स्थानीय व्यवसाय र होटल व्यवसायलाई समेत उत्साहित बनाएको छ। समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको यो पार्कबाट हिमालयका मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। करिब 320 रोपनी क्षेत्रफलमा फैलिएको चिया बगानले पर्यटकलाई थप आकर्षित गरेको छ।